फेरि हावा चलिरहेको छ त्यो कहाँ हो?
म निभाइदिन्छु नि त, अनि भन्नुपर्छ नि त अनि। ल।
ओ my God, के हो झन् झन् अपडेट हुनुपर्ने, म त झन् झन् भर्खरको देख्छु त।
किन होला?
के हो चेल्सी भाइ, तपाईँ भन्न गएछु फेरि आफ्नो साथीहरूलाई फेरि त्यही त नि, अब धेरै दिन भयो नि त।
कहाँ हराएको नि उके? म हराएको, उके हराएको?
मेरो त अहिले डेन्जर, म त चेन्ज भइसक्यो नि रोशनी।
किन चेन्ज भएको नि?
मेरो त अब लगभग लगभग बिहे नै हुन लाग्छ नि। मेरो डेन्जर लभ परिरहेको छ आजकल त,
देखिरहेको थिएँ।
साँच्ची भनेर डेन्जर लभ परिरहेको छ आजकल होइन। भेट्न सेट्न मन लाग्यो भने त यसो स्न्यापच्याट भन्ने डाउनलोड गर्छु नि त म त्यहाँ चाहिँ।
स्न्यापच्याटमा बिहे हुन लाग्यो?
होइन, तिमीसँग चाहिँ म स्न्यापच्याटमा बोल्छु अब भनेको,
ल ल, छिटो छिटो
साँच्ची भनेको के हो त होइन,
भन्नुपर्छ।
के प्लिज भनेको। अनि
खै त नि, कहिले त नि स्न्यापच्याटमा पठाउने मलाई अनि?
के हो रे,
स्न्यापच्याटमा कहिले त नि पठाउने?
हेलिकप्टर झरेको
गर्मी भयो के?
के भन्छ, कहाँ झऱ्यो हेलिकप्टर?
हेलिकप्टर।
के भन्छ यार,
नाटक गर्न थाल्यो।
खाना खायो अनि
खाइयो अनि।
तन्नेरीको तन्नेरी
सकिसक्यो त्यो गीतै सकिसक्यो।
हेर हेर राम्रो जोबना बेलाले उमेर जाने कोही मर्द छौकी बन्ने छौकी बनेर।
हो के? आज त रुम त अर्कै देख्छु त, ससुरालतिर पुग्यो क्या हो बेहुन ला मान्छे।
होइन, म चाहिँ एक्स्ट्रा मान्छे छु क्या,
अँ।
मैले पछाडि लाइटै नहालेको सबैले हाल्दो रहेछ कि त्यो लाइट। अनि सुरुमा मैले अब के भन्छ अरे, मैले त बाहिरबाटै लिएर आऊ नि त, अस्ट्रेलियाबाट लिएर आऊ साँच्चीकै गाइस, बोले होइन, अस्ट्रेलियाबाट लिएर आयो त्यो लाइटहरू सबै होइन। अझै पनि कति पिस बाँकी छ क्या।
अँ।
अनि मेरो लाइट देखेर मान्छेहरू पनि सबैले मगाउन थाल्यो
त्यही त, मैले सबको लाइफमा देख्थेँ कि, अनि म त
होइन। सबको लाइफमा त्यही लाइट देखेँ। अनि पछि मैले सोच्यो होइन, म लाइट बस्दिनँ, म लाइट बाल्दिनँ, बाल्नै छोडिदियो क्या मैले।
त्यही त न, त्यो लाइट बिग्रे भएर हो कि म त हुके लाइभ आउन छोडेको भन्ने सोचेको।
के भन्छ यार भाइ, 1 2 यो एपमा किन यो नभएको
ओ, तलल्लै बल्यो नि त अनि हुके त।
हेर हो रहेछ के त सेन्सर हो नि त फेरि मेरो त, अरूहरूको चाहिँ सेन्सर हुँदैन फेरि, मेरो चाहिँ सेन्सर हो साँच्चै।
अँ,
अरूहरूको त मैले सेन्सर देखाएको छैन। जति पनि नेपालमा गाइस तपाईँले जति पनि लाइट देखाएको छ नि, यो सेम सेम यस्तै यस्तै देख्छ होला होइन, तर मेरो चाहिँ सेन्सर हो। मेरो चाहिँ सेन्सरबाट रातो भन्दाखेरि यस्तो हुन्छ। बाल्दाखेरि चाहिँ फेरि सेन्सर हुँदैन, बाल्दाखेरि चाहिँ गहिरै बाल्नुपर्छ होइन।
उम्।
के भने फेरि झिम झिम
मुखले भनेरै के हुन्छ होइन?
आफै झिमझिम हुन्छ कि, अब बिस्तारै आफै चेन्ज हुन्छ कि, यो त्यस्तो हुन्छ क्या झिम झिम।
त्यही त अनि। अर्को हातले यता झिम झिम चाहिँ नगर मलाई।
त्यस्तो भाउडे कुरा गर्छ मैले, के भने अब यार
दुईटा हात राखेर माथि राखेर झिम झिम भनौँ न त ल।
हो कुरा गर्छ यार झिम झिम। ओ पञ्चकु निलो हेर यहाँ निलो
हात देखाउने देखाउने, मलाई देखाउने, मलाई देखाउने कि यहाँ स्क्रिनमा देखेकै छैन हातै।
देखाउँदैन, देख्दैन के रातो हेर। ल रोशनी एकछिन बस्दै गर न, म अहिले आउँछु ल।
ल।
ओ यो लाइट पो बबाल देख्दो रहेछ यार है। गाइस तपाईँहरू यहाँ तपाईँहरूलाई एउटा दामी ऱ्याप सुनाइदिउँ म, मेरो होइन है फेरि।
एउटा ऱ्याप सुनेको थिएँ क्या मैले, हाम्रो केटाहरूको म्युजिक भिडियो चाहिँ आएको छैन। अनि युट्युबमा तपाईँले गीत मात्रै सुन्यो भने चाहिँ सुन्नु भने चाहिँ सक्छ होइन। अनि अनलाइन स्ट्रिममा चाहिँ स्ट्रिमहरूमा चाहिँ आइसक्यो है त्यो गीत। तर कस्तो बवाल छ क्या, कसम भनेको हेर्ने हो है। तपाईँहरू कोही अब कोही छरछि वरिपरि दिदीबहिनीहरू होइन, दिदीबहिनी छ भने लाइभसँगै हेरिरहेको छ, बुढाबुढी भए त नो प्रब्लम होइन। दिदी है एकछिन अफै गर्छु म। ओ यो हो नि त अलि ऱ्यापर भाइब होइन, लिरिकल यस्तो। यहाँ पछि चाहिँ फेरि अति दिएको छ, फेरि अलिकति काट्छु ल छोरोले।
राणा दे कानमा आई भन्छ जङ्गबहादुर राणाले फेरि
अनि त कानमा आई भन्छन् जङ्गबहादुर राणाले होइन। अनि के भन्छ,
100 वर्ष शासन गरको पर्व दोहोऱ्याइदे।
100 वर्षको शासन पर्वत दोहोऱ्याइदिए अरे क्या जङ्गबहादुर राणाले आएर कानमा भनेर क्या। अनि ठिक छ होइन यो मोबाइल। ए ए अनि त बबाल छ ल, मजा लाग्यो तपाईँहरूलाई। यो चाहिँ नोर्चा एफटी एसटी म्यानहरूको है, यिनीहरूले चाहिँ के भन्छ अरे गीत चाहिँ हालेको छैन, के भन्छ अरे उयसमा चाहिँ भेट्छ युट्युबमा चाहिँ वाला भनेर टक्क त्यो बिग नोर्चाको युट्युब च्यानलमा गएर त्यो रिलिजमा गएर हेर्नुपर्छ, भिडियोमा गएर भेट्दैन, रिलिजमा गएर भेट्दाखेरि चाहिँ मजा देखिन्छ। ओ my God, केटी केटी आयो त यार।
ဘူးကဲအာချောင်လို့ရသေးလို့
နေပြော
Filipino,
ခဏနေငါနဲ့တာ ကိုခေါ်လိုက်အောင်မယ်
No. Okay.
Chinese,
No, we from Myanmar.
Myanmar,
Yes.
beautiful country.
Thank you so much.
Yes, you also beautiful.
လူညစ်ပဲ အမသိဘူးလေနေရောက်လား
नि हौला
တူဆော့မယ်လေ
यो कति गेम पठाइन यार।
ဟိုဘာ လို့မရတာတော့
No, I'm going. No, no game. I'm not playing this game. I'm real game play.
Okay.
Okay. Oh, यो
आमा नमस्ते, बिग फ्यान दाइ तपाईँको।
नमस्ते, धन्यवाद। है
अब
यहाँ सुन्नुहोस् न,
के भन्नुहोस् न।
हजुर कति वर्ष हुनुभयो?
17।
17 भर्खर?
अँ।
त्यसो भए त दाइ नै हो, म फेरि अलि ठुलै भएँ, म चाहिँ 21 हो।
मैले तपाईँको भिडियो हेरिरहेको छु।
धन्यवाद। कताबाट हुनुहुन्छ? होइन होइन अन्जुजी होइन, कताबाट हुनुहुन्छ हजुर? कताबाट?
चितवन।
चितवनबाट हुनुहुन्छ? मगर्नी चाहिँ एकदम राम्रो हुन्छ है, मगर्नीहरू चाहिँ फेरि सबै चाहिँ राम्रो हुन्छ फेरि। I like मगर्नी।
हँ? हजुर चाहिँ कहाँबाट हो नि?
म त यता काठमाडौँबाटै हो। अब जस चितवन चाहिँ म आइरह हुन्छु, चितवन मलाई राम्रो लाग्छ। चितवनतिर यसो यसो गर्मीको महसुस यदि भएन भने यसो चितवनतिर आइरह हुन्छु क्या। चितवनको तपाईँको त्यो गैँडा चोक छ नि,
गैडा।
गैँडा चोक थाहा छ तपाईँलाई?
थाहा छ।
हो, त्यो गैँडा चोकको उता 8 घर उतापट्टि चाहिँ मेरो आफ्नै दाइको बवाल रेस्टुरेन्ट छ त्यहाँ। त्यही भएर म त्यो यसो रेस्टुरेन्ट हेर्न चाहिँ म आएर हुन्छु। सौरा चोक, यस सौरा चोक आया हो।
सौरा अरे।
हजुरहरूको नाम के हो नि? अनि मगर्नी नै हो कि कस्तो?
मनसुख मगर।
के मगर?
मनसुख।
मनसुख मगर हो? ओ my God, हो धेरै राम्रो। मलाई लाज लाग्छ फेरि, म खासै बोल्दिनँ है।
My God. दुईजना।
म नि लजाउँछु क्या म। अरू के भन्नु र खोइ, मलाई त के झन् भन्नै आएन।
के भन्ने, मैले झन् के भन्ने होला अब। किन लजाउने?
नत्र त है कुरै चाहिँ सक्यो। अनि
त्यही त।
अनि खासै फेरि बोल्न मलाई नि लास्टै लाज लाग्छ क्या सानैदेखि। पहिला पहिला त लेख्न पनि लाज लाग्थ्यो के, साँच्ची हो। अनि म त 9बाट 10 नपुग्दा त फेल भएको के, यस्तो ट्यालेन्ट मान्छे किन यस्तो भएको रे भनेर सबैजनाले मलाई गाली गर्नुभयो कि। अनि मेरो घरकोहरूले चाहिँ उसलाई आजकल लेख्नु नै लाज लाग्छ भनेर फेल भयो।
हँसाइदिनु भयो।
होइन होइन, साँच्चीकै हो। आजकल चाहिँ मलाई अलिअलि लेख्न चाहिँ म लेख्छु, लजाउँदिनँ। बोल्न चाहिँ
खाना खानुभयो हजुरले?
खाएँ। को आउनुभयो फेरि? अरूहरूलाई पनि जोइन गर्छु ल।
मसालो लिएर आइले बनाइदियो घाइते।
हेलो हेलो, ठ्याक्कै उहाँकै गीत बज्छ त उहाँ नै आएछ।
मायाले थिचन करोडको बिचमा तिमी जस्तो छोरी खोजिन। राम्रोको खोजमा तिमी नपर सोचमा, कमर हल्लायो जोसमा बरु
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
वाला गुन्डा म त आउँदिन होसमा,
एकछिन
तपाईँको गीत बजाइरहेको थियो,
माया
गीतलाई यसो,
ठ्याक्कै तपाईँ आइपुग्नु।
ए एकछिन गीतलाई पार्नु न एकछिन।
पर्खनु है। ठ्याक्क त्यो सुप टाइपले उ त्यो
उहाँ पनि भर्खरै सोनीजी, उहाँ पनि भर्खरै जोइन भएको के, अनि हामी दुईजना फेरि बोल्नै सकेन के, म पनि लजाउँछु नि त।
हजुर। ए,
अनि कताबाट सोनीजी चाहिँ?
म त यता यो बौद्धबाट हो।
काठमाडौँ बौद्ध?
हजुर।
ए
डिस्टर्ब भएको हो र?
हो, कहाँ होइन, कहाँ डिस्टर्ब हुनु हौ?
म गएँ है दाइ।
त्यही त, तपाईँहरू त साइलेन्ट बस्नुभयो अनि त्यही भएर।
साइलेन्ट अघिदेखि हुन्छ मगर्नीजी, तर मलाई लेख्न चाहिँ म लजाउँदिनँ आजकल। हस्
हुन्छ बाई, नमस्ते, बाई बाई।
हस् हस् हस्।
अब चाहिँ हजुरको म्युजिक भिडियो आउँदैन? हजुर।
मेरो अब 10-15 दिनपछि सुट छ।
ए, त्यही मैले तपाईँको गीतहरू सुनिरहनु थियो अस्तितिर।
धन्यवाद। म नि बौद्धबाटै हो नि।
बौद्ध कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
म पिपलबोटबाट तल तामाङ गुम्बा छेउमा
ए, नजिक नजिकै रहेछ नि। हामी नि यता त्यो नागेश्वर मन्दिरमा त हो नि, त्यो फुटबल ग्राउन्डकै छेउमा।
हो र।
हो नि।
पहिला पहिला अनि कति खेल्थ्यो नि त्यो ग्राउन्डमा त हामी त। अनि म सुरुमा चाहिँ सोनीजी,
पहिला तपाईँलाई म
म सुरुमा चाहिँ म फुटबल प्लेयर हो क्या म।
भन्नुहोस् न।
अनि म चाहिँ फेरि त्यस्तो ठुलो ग्राउन्डको फुटबल प्लेयर होइन, फुटसलमा चाहिँ फेरि म लगभग लगभग 6-7 जना चाहिँ नचाइदिन्छु म फेरि होइन, 7 8 साइडमा। अनि हाम्रो चाहिँ प्र्याक्टिस हुँदाखेरि चाहिँ टुर्नामेन्टहरू हुन्छ नि त, हामीलाई त्यही त्यसमै लान्थ्यो क्या, किनभने हाम्रो साथीहरू यतै हुन्थ्यो नि त।
ए त्यसो भए के अरे,
राइडर सोनीजी तपाईँ राइडर रहेछ होइन, तपाईँलाई मैले लगभग लगभग बौद्धतिर नि देखाएँ कि देखाए जस्तो लागिरहेछ, मेरै अगाडिबाट तपाईँ हुट्ट गएको होइन।
सायद देख्नु भयो होला। मैले त तपाईँलाई कतिचोटि देखिरहेको हुन्छु त्यो बौद्धको माथि के भन्छ त्यो रेस्टुरेन्ट नामै फुलबारी कम्प्लेक्सतिर क्या देखा जस्तो लाग्यो तपाईँ दुई चारचोटि।
होइन होइन, त्यता त म जाँदिनँ नि। हेलो,
त्यो फुलबारी कम्प्लेक्स क्या, त्यो बौद्धबाट मासतिर छ नि।
बौद्ध गेट साइडमा? ओइ मेरो नेट स्लो हो कि उहाँको हो?
होइन,
तपाईँको नेट स्लो हो कि मेरो हो?
मेरो त खै अघि त चलिरहेको थियो, अहिले फ्ल्यासी कसरी स्लो भयो?
तपाईँको नेट त नमस्ते भएछ त नि। वाइफाई अफ गरेर डाटा, वाइफाई अफ गरेर डाटा अन गर्नु न। डाटा अन गर्नु त तपाईँको डाटा 100% छ क्या, मलाई थाहा छ।
अब त चल्नुपर्ने हो मेरो त्यस्तो त।
चल्यो अब त। तपाईँले डाटा अन गर्नुभएको हो?
तपाईँलाई देखेर न होइन, वाइफाईबाटै हो।
त्यस्तो त होइन, कहाँ त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो होइन।
कस्तो अघिसम्म तपाईँ नआउनु कस्तो चल्यो भन्नु नि।
के भन्छ अरे, म साँच्चीकै सोनीजी यहाँ सुन्नुहोस्, म तपाईँलाई झुट बोले होइन होइन, म फुलबारी साइडमा म जाँदै जाँदिनँ। म जाने भनेको लगभग तपाईँको के भन्छ अरे स्टुडियो हाम्रो त्यहीँ पिपल रोडमै हो होइन, पिपल रोड टु तामाङ गुम्बा, अनि तामाङ गुम्बाबाट म डाइरेक्ट यता स्वयम्भू आउँछु क्या। मेरो साथीहरू चाहिँ स्वयम्भूको हो क्या,
ए
मेरो रुटिनै त्यही हो क्या। अनि त्यही त तपाईँ चाहिँ अनि एकचोटि मलाई जहाँसम्म लाग्छ त्यो पिपल बोर्ड खै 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 फेरि हुन पनि सक्छ फेरि, अब कहिले कहिले त यतिकै नि अब बाटो चाहिँ हो पुगिरहेको हुन्छ नि होइन।
मलाई त तपाईँ हुन्छ जस्तो लाग्छ।
तपाईँ त्यो एकचोटि पिपल बोर्ड त्यो गरेको बाइक होइन तपाईँको, त्यो धेरै आवाज आउँछ होट गएको जस्तो लाग्थ्यो।
कुन बाइक देख्नु भएको तपाईँले? कुन? एउटा त्यो डट
तपाईँको बाइक चाहिँ कतिवटा छ हौ?
होला सायद दुईटा छ, त्यो पनि एउटा त बिग्रिएको, एउटा चाहिँ छ अहिले चलाइरहेको छु। अनि तपाईँ नि राइडरै होइन त?
कुन कुन बाइक छ तपाईँको?
मेरो त एउटा। अनि म त भन्न खोजेँ पहिला पहिला के भन्न लाग्थ्यो भने मैले त्यो तपाईँले यस्तो त्यो टाइपले बनाउनुहुन्थ्यो नि भिडियो,
कस्तो भन्नाले
त्यो एडिटिङ गरेर के त्यो हेलमेट के व्हाइट हेलमेट लगाउनु भएर क्या,
त्यो त एडिटिङ गर्दैन थियो मैले, व्हाइट हेलमेट त म त राइड जाँदाखेरि लाउँथ्यो मलाई, म नि राइड गर्थेँ मैले नि, बवाल लाग्छ मलाई राइड, अहिले नि गर्छु नि म
त्यो कमेडी टाइपले के त्यस्तो टाइपले।
ट्रान्जेक्सन। ए तपाईँ चाहिँ कतिको राइड जानुहुन्छ नि
म त अब अस्ति नैतिर चाहिँ एकदम डेन्जर जान्थेँ, अहिले चाहिँ जान कम गरेको छु। अहिले त अब यता अलिक कामले नि गरेर, पहिला पहिला त केटीहरूसँग टन्नै जान्थेँ, अहिले त जाँदिनँ।
आजकल चाहिँ जानुहुन्न?
आजकल अलिक कामले गरेर अब आजकल अरू त्यो राइड गर्ने साथीहरू पनि रेस खेलिरहेको छ नि त, अस्ति भर्खर रेस थियो, उनीहरू रेस खेलिरहेको छ अनि त्यही भएर कतै राइड गएको छैन।
त्यो त है काठमाडौँभित्र नि कति रेस हुँदो रहेछ है, मलाई त थाहा।
केटीहरूलाई अनि पो अनि थाहा हुन्छ तपाईँलाई। पहिला पहिला त्यो त्यस्तो हुँदैन थियो, अहिले त 6 महिना 3 महिनामा भइरहेको छ नि त केटीहरूको रेस त।
के सोनीजी यहाँ सुन्नुहोस्, सपोर्ट गर्नु पर्यो, जानु पर्यो। अब त्यो त अरे नचिन्ने मान्छेलाई त कसरी जानु त? केटीहरूको केटाहरूको भए पो, केटीहरूको त अनि मान्छेको दाजुभाइले को त भनेर बोयफ्रेन्डले ल्याङ गरेर बरु तपाईँ यहाँ सुन्नु,
होइन अब
तपाईँ जानुभयो भने भन्नु न, तपाईँलाई सपोर्ट गर्न आउँछ हामी बरु कराउनलाई यस्तो दिएर।
त्यस्तो गएको थिएँ त पोखराको त्यत्रो इन्डुरो रेस तपाईँलाई थाहा चाहिँ छैन। इन्डुरो रेसहरूतिर त मैले लिइरहन्छु, भाग लिइरहन्छु। यस्तो अब नेपालमा अब यस्तो राइडहरूको अलिकति त्यो
मलाई चाहिँ अब म नि अब राइडै गर्थेँ नि त, मैले नि भ्लगिङ पनि गर्थेँ नि त पहिला। अनि मलाई चाहिँ सबै थाहा छ, मलाई राइडको भन्नाले अब राइडमा को को मान्छे छ, के के छ, मलाई सबै थाहा हुन्छ होइन। त्यहाँ एउटै फिल्ड त्यो भएर क्या, तर मलाई कहाँ राइड हुन्छ होइन, त्यो राइडमा कसरी जान्छ त्यस्तो चाहिँ मलाई थाहा छैन क्या, सायद लिङ्क नभएर हुनसक्छ भन्नाले म त्यस्तो छैन नि त मेरो साथीभाइहरू। तपाईँको त नेट फेरि वान्स मोर अड्क्यो,
ग्रुप भएको
नेट कसरी स्लो why?
तपाईँलाई देखेर होला यो नेट यस्तो भएको।
नेटले जादु देखायो आज त।
कसम तपाईँ आउनुभन्दा अघिसम्म त एकदम राम्रो चलिरहेको थियो मेरो नेट त।
फेरि चल्यो। तपाईँले
Thank you so much, thank you so much,
यो चाहिँ तपाईँले बिच बिचमा भनिराख्नु।
thank you so much,
call आएर हो के हजुरको कल आएको?
thank you so much guys. Game हान्यो भने त तपाईँले जित्नुहुन्छ होला, तपाईँको त आमामा मेरोभन्दा चौबट गुणा फलोवर्स रहेछ। हुन त तपाईँ भाइरल मान्छे है, कम्पेयर गर्न सकिँदैन।
होइन, त्यस्तो भाइरल टुइरल भन्दा पनि गेममा हार जित भनेको हुन्छ, तर म गेमै खेल्दिनँ क्या। म चाहिँ जस्ट अब बोली मात्र हुन्छु म चाहिँ। अनि झन् अब तपाईँहरू जस्तो तपाईँहरू झन् बवाल हो।
ए भिडियोमा हेर्दा त ए पुरा खतरा।
के भन्नुभयो? हेलो, हेरेको हेरे भयो, उहाँको नेट स्लो रहेछ।